दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। देशमा यति बेला बालेन युगको सुरुवात भएसँगै देश कायापलट गर्ने तथा देशको मुहार फेर्ने बालेन सरकारका 10 सुधारका कार्यसूचीहरू सार्वजनिक भएका छन्। त्यस कार्यसूचीमा के के छन् भन्ने खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। बालेन शाह बालेन नेतृत्वमा नयाँ सरकार गठन भएसँगै नेपालमा बालेन युगको औपचारिक रूपमा सुरुवात भएको छ। जनताले ठूलो आशा, विश्वास र परिवर्तनको आकांक्षा बोकेर दिएको जनादेशलाई मूर्त रूप दिन सरकारले शासकीय सुधारका लागि भन्दै 100 बुँदे कार्यसूची सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको सो सूचीमा 100 कार्ययोजना केवल नीति दस्तावेज मात्र नभई प्रणालीमै रूपान्तरण ल्याउने प्रतिबद्धताको स्पष्ट घोषणापत्रका रूपमा पनि देखिएको विश्लेषण गर्न थालिएको छ। प्रशासनिक पुनर्संरचना, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रणदेखि लिएर पारदर्शिता, छिटो सेवा प्रवाह र जनउत्तरदायित्व जस्ता आधारभूत सुधारलाई पनि केन्द्रमा राख्दै सरकारले राज्य संयन्त्रलाई परिणाममुखी र नागरिक मैत्री बनाउने लक्ष्य लिएको छ। लामो समयदेखि जकडिएको ढिलासुस्ती, अनियमितता र राजनीतिक हस्तक्षेप अन्त्य गर्दै काम गर्ने सरकारको पहिचान स्थापित गर्ने यो प्रयासलाई आम नागरिकले चासोपूर्वक हेरिरहेका छन् भने जनतामा एकदमै आशा पलाएको देख्न सकिन्छ। शुक्रबार बसेको पहिलो मन्त्रिपरिषदको बैठकको निर्णय अनुसार शनिबार साँझ सरकारले सो कार्यसूची सार्वजनिक गरेको हो। देशमा सुशासन, पारदर्शिता र प्रभावकारी सेवा प्रवाहको नयाँ आधार तयार गर्ने लक्ष्यसहित मन्त्रिपरिषदको पहिलो बैठकबाट स्वीकृत भएको सो कार्ययोजनामा प्रशासनिक पुनर्संरचना, डिजिटल शासनको विस्तारदेखि लिएर भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवामा सरलीकरण तथा नागरिक मैत्री प्रणालीको विकासलाई पनि प्राथमिकतामा राखिएको छ। त्यसैगरी विद्यार्थी संगठन र कर्मचारीको दलीय ट्रेड युनियनहरू खारेज गर्ने, मन्त्रालयको संख्या घटाउनेदेखि लिएर नागरिक सेवा केन्द्र स्थापना गर्ने तथा डिजिटल एकीकृत प्लेटफर्म सञ्चालन गर्ने, 48 साल यताका नेताको सबै सम्पत्ति छानबिन समिति गठन गर्ने जनअपेक्षित कार्ययोजना समेत 100 कार्यसूचीमा समेटिएको छ। त्यसैगरी सार्वजनिक खरिद प्रणाली सुधार र लगानी मैत्री वातावरण निर्माणसम्मका महत्वाकांक्षी योजना सहित स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी, पूर्वाधार विकास र सामाजिक सुरक्षामा पनि प्रत्यक्ष प्रभाव पार्ने कार्यक्रमहरू पनि अघि सारिएका छन्। सेवा प्रवाहलाई छिटो, पारदर्शी र परिणाममुखी बनाउँदै जनविश्वास पुनर्स्थापना गर्ने बालेन सरकारको लक्ष्य रहेको छ। सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन पनि गर्ने भएको छ। यसका लागि 15 दिनभित्रमै अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय शुक्रबार बसेको बालेन सरकार नेतृत्वको पहिलो मन्त्रिपरिषदको बैठकले गरेको हो। मन्त्रिपरिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख गरिएको छ। देशमा लामो समयदेखि व्याप्त भएको भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा यस्ता दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको सो बुँदामा उल्लेख गरिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म कुनै पनि सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने बताएको छ। दोस्रो चरणमा भने 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेका प्रतिवेदन तथा सिफारिसहरू पनि सम्बन्धित निकाय मार्फत नै कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख गरिएको छ। यी सबै छानबिन गर्ने समिति प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहने बताइएको छ। समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू पनि समावेश हुने बताइएको छ।
100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार दिने भनिएको छ। सरकारले 100 कार्यसूचीको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत यो बुँदा समावेश गरेको हो। त्यसैगरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना पनि 30 दिनभित्रमा तयार गरी कार्यान्वयनमा ल्याउने पनि भनिएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्रणालीगत बनाउन नेपाल राष्ट्र बैंकले 100 दिनभित्रमा बैंक खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिहरूलाई पनि समेट्ने गरी डिजिटल सम्पत्ति लगत स्थापना गर्ने, त्यसमा जोखिममा आधारित संकेत प्रणाली लागू गर्ने तथा सन्देहास्पद कारोबारहरूको स्वचालित पहिचान गरी सम्बन्धित निकाय मार्फत अनुसन्धान प्रक्रिया अगाडि बढाउने भनिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय अभिसन्धि अनुकूल हुने गरी भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्रमा जारी गर्ने उल्लेख छ। सदाचारिता प्रवर्धन, सूचनादाताको संरक्षण र हित स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि 30 दिनभित्रमा राष्ट्रिय सदाचार नीति जारी गर्ने तथा सम्बन्धित कानुन तर्जुमा तथा संशोधन प्रक्रिया पनि अघि बढाउने भनिएको छ। यस्तै सरकारले देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या 3 वर्षभन्दा कम समयमै समाधान गर्ने बाचा पनि गरेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 91 नम्बर बुँदामा यस्तो बाचा गरिएको हो। उक्त बुँदाका अनुसार देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्रमा सम्पन्न गर्ने भनिएको छ। त्यसपछि भने भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिन अर्थात् 2 वर्ष 7 महिनाभित्रमा समाधान गर्ने उक्त बुँदामा उल्लेख गरिएको छ। यसका लागि स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्नेदेखि लिएर वास्तविक लाभग्राही को हुन् भनी पहिचानका लागि स्पष्ट रूपमा मापदण्ड, कटअफ मिति, आय स्तर र अन्य सम्पत्ति स्वामित्व लागू गर्ने पनि सार्वजनिक गरिएको छ। त्यसैगरी ऐलानी तथा गुठी जग्गाको अभिलेख पनि अद्यावधिक गरिने, नक्साङ्कन तथा जीआईएसमा आधारित डिजिटल डाटाबेस तयार गर्ने भनिएको छ। त्यसैगरी पहिचान भएका वास्तविक सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने वा घना सहरी क्षेत्रमा पनि वैकल्पिक रूपमा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने सरकारले भनेको छ। जग्गा वितरण तथा पुनर्वास प्रक्रियालाई पूर्णतः पारदर्शी बनाउन सार्वजनिक ड्यासबोर्ड सञ्चालन गर्ने तथा सम्पूर्ण कार्यक्रमको समन्वय, अनुगमन र कार्यान्वयन पनि सम्बन्धित मन्त्रालयको प्रत्यक्ष निगरानीमा सञ्चालन गर्ने उक्त बुँदामा उल्लेख गरिएको छ। दर्शकवृन्द, बालेन सरकारले भदौ 24 को घटना छानबिन गर्न एक साताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने समेत घोषणा गरेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनपछि 24 गतेको घटनालाई नजरअन्दाज गरिएको भन्ने प्रश्न चारैतिर उठिरहेको अवस्थामा बालेन सरकार नेतृत्वको मन्त्रीपरिषदले 100 कार्यसूचीको 7औं नम्बर बुँदामा यस्तो घोषणा गरेको छ। यस्तो समिति एक साताभित्र गठन गर्ने उक्त कार्यसूचीमा बताइएको छ। सो समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समयसीमाभित्रै प्रतिवेदन पेश गर्न पनि कार्यादेश दिने तथा समितिको सिफारिसका आधारमै आवश्यक थप कारवाही प्रक्रिया अघि बढाउने पनि भनिएको छ। यस्तै सरकारले 60 दिनभित्रमा विद्यार्थी संगठन खारेज गर्ने राजनीति नै हलचल हुने र शिक्षा क्षेत्रमा पनि कायापलट गर्ने गरेको घोषणा गरेको छ। यसलाई धेरैले महत्वाकांक्षी र कार्यान्वयनमा चुनौतीपूर्ण हुने घोषणा पनि भनेका छन्। शासकीय सुधारका 100 कार्यसूची मार्फत 60 दिनभित्रमा विद्यालय तथा विश्वविद्यालयबाट दलीय विद्यार्थी संरचना हटाउने घोषणा गरिएको हो।
शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाजहरू नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न भन्दै 60 दिनभित्रमा विद्यालय, विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाई 90 दिन अर्थात् 3 महिनाभित्रमा विद्यार्थी काउन्सिल, भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने उक्त कार्यसूचीमा भनिएको छ। त्यसैगरी विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर परीक्षाको नतिजा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार नै निकाल्ने पनि कार्यसूचीमा उल्लेख गरिएको छ। विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययन गर्न नागरिकता नचाहिने गरी विश्वविद्यालयहरूले आवश्यक कार्यविधिगत व्यवस्था पनि तत्कालै गर्ने भनिएको छ। त्यसैगरी सबैभन्दा महत्वाकांक्षी विषय चाहिँ के छ भने कक्षा 5 सम्मका विद्यार्थीहरूलाई आन्तरिक परीक्षा लिने कार्य आगामी शैक्षिक सत्रदेखि नै बन्द गर्ने घोषणा गरिएको छ। उनीहरूलाई मनोवैज्ञानिक असर र दबाव नपर्ने खालको मूल्याङ्कन प्रणाली बारेमा विकल्प तयार गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। बालेन सरकारले मौजुदा मन्त्रीपरिषदको आकार 17 सदस्य बनाउने अर्को महत्त्वपूर्ण घोषणा पनि गरेको छ। दर्शकवृन्द, शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको नवौं बुँदामा संघीय मन्त्रीपरिषदको आकार घटाउने उल्लेख गरिएको हो। यस अन्तर्गत मौजुदा नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरी संघीय मन्त्रालयको संख्या 17 कायम गर्ने भनिएको छ। मन्त्रालयको संख्या पुनरावलोकनका लागि हाल कायम रहेका दरबन्दीहरू समेत व्यवस्थापन गर्नुपर्ने भएमा सेवा प्रवाहलाई असर नपर्ने गरी बढुवा व्यवस्थापन गर्ने निर्णय पनि सरकारले गरेको छ। यस बमोजिम सेवा निरन्तरताका लागि संक्रमण मार्गचित्र तयार गर्न, जनशक्ति, बजेट तथा कार्यक्रम लगायतका प्रबन्धहरू मिलाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुनर्संरचना व्यवस्थापन सचिवालय गठन गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। यी काम 30 दिनभित्रमा गरिसक्ने पनि भनिएको छ। प्रधानमन्त्री समेत रहेका बालेन सरकारले शुक्रबार शपथ लिएका थिए। उनको मन्त्रीपरिषदको आकार हाल 15 सदस्य रहेको छ। केही मन्त्रालय गाभिएका छन् भने रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रधानमन्त्री बालेन आफैसँग राखेका छन्। यस्तै लामो समयदेखि बहस हुँदै आएको संविधान संशोधन सम्बन्धी विषयमा पनि सरकारले राष्ट्रिय सहमति निर्माण गर्न कार्यदल गठन गर्ने भएको छ। 100 कार्यसूचीको चौथो बुँदामा संविधान संशोधनको बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने पनि उल्लेख गरिएको छ। देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका संविधान संशोधन सम्बन्धी विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले उक्त कार्यदल गठन गर्ने भएको हो। बहस पत्र सहभागितामूलक, पारदर्शिता र तथ्यमा आधारित बनाइने पनि कार्यसूचीमा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायहरूमाथि राज्य, समाज, त्यसैगरी नीतिगत संरचनाबाट भएका अन्याय विभेददेखि लिएर अवसरबाट वञ्चित गरिँदै आएको अवस्थालाई औपचारिक रूपमा स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापनादेखि लिएर ऐतिहासिक मेलमिलापको आधार पनि तयार गर्ने भएको छ। यसका लागि 15 दिनभित्रमा राज्यका तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने भएको छ। यस्तै सरकारले अनावश्यक वित्तीय भार सृजना गर्ने संरचनाहरूको पुनर्मूल्याङ्कन पनि गर्ने भएको छ। कार्यसूचीको 11 नम्बर बुँदामा त्यस्ता संस्थागत संरचनाहरूको पुनर्मूल्याङ्कन गरिने उल्लेख गरिएको छ। यस अन्तर्गत अनुत्पादक रहेको तथा दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सृजना गर्ने बोर्डदेखि लिएर समिति तथा आयोजना संस्थागत संरचनाहरूको पनि समग्र मूल्याङ्कन गरी खारेज गरिने, एकीकरण वा पुनर्संरचना पनि गर्ने भनिएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयदेखि लिएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधिहरू रहने गरी कार्यदल गठन गरिने भएको छ। कार्यदललाई एक महिनाभित्रमा स्पष्ट रूपमा सिफारिस सहितको प्रतिवेदन पेश गर्न कार्यदेश दिइने पनि कार्यसूचीमा उल्लेख गरिएको छ। सरकारले लामो समयदेखि पर्खाइमा रहेका विद्युत आयोजनाको विद्युत खरिद सम्झौता पीपीए पनि अघि बढाउने बताएको छ। पेन्डिङमा रहेका सबै विद्युत खरिद सम्झौता बढीमा आगामी 180 दिनभित्रमा गरिसक्ने लक्ष्य सरकारले लिएको हो। देशको ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा विकास गर्न विद्युत उत्पादन, प्रसारण, वितरण तथा निर्यात सम्बन्धी अवरोधहरू तत्काल हटाई द्रुत विकास सुनिश्चित गर्ने उद्देश्यले पेन्डिङ रहेका सबै विद्युत खरिद सम्झौता तथा अनुमति पत्र सम्बन्धी निर्णय अधिकतम पनि 180 दिनभित्रमा गर्ने शासकीय सुधार सम्बन्धी कार्यसूचीमा भनिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको तथ्याङ्क अनुसार अहिले 12,000 मेगावाट बराबरको पीपीए पेन्डिङमै रहेको छ। त्यस्तै ऊर्जा निर्यात रणनीति एक महिनाभित्रमा तयार गर्ने पनि कार्यसूचीमा भनिएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको संरचनात्मक सुधार सम्बन्धी रोडम्याप तयार गरी कार्यान्वयन प्रक्रिया तत्काल अगाडि बढाउने पनि बताइएको छ। ऊर्जा क्षेत्रको दीर्घकालीन वित्तीय स्रोत व्यवस्थापनका लागि बहुआयामिक वित्तीय संरचना, सरकारी, निजी, विदेशी तथा डायस्पोरा लगानी विकास गर्ने भनिएको छ भने साथै उक्त सुधारहरू कार्यान्वयनका लागि सम्बन्धित निकायले स्पष्ट समयसीमा तोकी कार्यान्वयनमा लैजाने काम पनि शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख गरिएको छ। सरकारले सार्वजनिक खरिद र आयोजना व्यवस्थापन सुधारका लागि निश्चित समयसीमा सहितका काम अघि बढाउने कार्ययोजना ल्याएको छ। शासकीय सुधार सम्बन्धी कार्यसूचीमा यी कामहरू समावेश गरिएको छ। सार्वजनिक खरिद ऐन 30 दिनभित्रमा संशोधन गरिने पनि उल्लेख गरिएको छ। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धिदेखि लिएर गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्रमा संशोधन गरेर खरिद प्रक्रियालाई डिजिटल, पारदर्शी तथा ट्र्याकिङ योग्य बनाउने पनि कार्यसूचीमा भनिएको हो। लामो समयदेखि अलपत्र र रुग्ण आयोजनाको समस्या समाधान गर्न पनि 30 दिनभित्रमा अध्ययन टोली गठन गरिने बताइएको छ। दुई पटक भन्दा बढी ठेक्का नलागेका वा असफल भएका आयोजनालाई सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत कार्यान्वयन गर्ने व्यवस्था गर्न पनि 30 दिनभित्रमा कानुन तर्जुमा गरिने उल्लेख गरिएको छ। राष्ट्रिय स्तरको परियोजना सूची तयार गरी प्राथमिकता निर्धारण गर्ने काम राष्ट्रिय योजना आयोगले 2 महिनाभित्र सम्पन्न गर्नेछ। परियोजनाहरूलाई आर्थिक, सामाजिक तथा वातावरणीय आधारमा प्राथमिकता निर्धारण गरेर लगानी मोडालिटी तयार गरिने पनि कार्यसूचीमा भनिएको छ। परियोजना कार्यान्वयनमा देखिने कानुनी तथा प्रक्रियागत जटिलता समाधान गर्न 60 दिनभित्रमा परियोजना सहजीकरण सम्बन्धी छाता कानुनको मस्यौदा तयार गरिने भनिएको छ। आयोजना छनौटदेखि भुक्तानीसम्मको प्रक्रिया निगरानी गर्न 90 दिनभित्रमा विद्युतीय अनुगमन प्रणाली लागू गरिने उल्लेख छ। त्यसैगरी राजमार्गका रणनीतिक स्थानमा अध्ययन गरेर 45 दिनभित्रमा तौल पुल स्थापना गर्ने योजना पनि कार्यसूचीमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी बालेन सरकारले आफ्नो बाचा पत्रमै सहकारी पीडितको रकम 100 दिनभित्रमा फिर्ता गर्ने विषय समेटिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले पहिलो कार्यसूचीमै यसलाई समेटेको छ। सहकारी पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया आगामी 100 दिनभित्रमै सुरु गर्ने घोषणा सरकारले गरेको हो। विशेष गरी साना बचतकर्ताहरूको बचत फिर्तालाई प्राथमिकतामा शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा यसलाई समेटिएको छ। लामो समयदेखि सहकारीमा जम्मा गरेको रकम नपाएर पीडित बनेका नागरिकहरूलाई न्याय दिन यो समयसीमा तोकेर जाने बाचा पत्रमा जनाइएको थियो। रासोपाका आलोचकहरूले भने यसलाई चुनावी नारा भनेका थिए। मन्त्रीपरिषदको चैत 13 गते बसेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू यस प्रकार रहेका छन्। एकमा निर्वाचन सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दियो। दुईमा सरकारलाई परिणाममुखी र जवाफदेही बनाइने। 3 सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाइने। 4 संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने। 5 दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने। 6मा रहेको छ जेनजी आन्दोलन पीडितलाई राहत र पुनर्स्थापना गरिने। त्यसैगरी 7 नम्बरमा रहेको छ घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिने। 8 नम्बरमा आयोगका प्रतिवेदन कार्यान्वयन गरिने। 9मा मन्त्रालय संख्या घटाएर 17वटा बनाइने।
10मा सेवा प्रवाह सरल र छिटो बनाइने, 11मा अनावश्यक संस्था हटाइने वा पुनर्संरचना गरिने भनिएको छ। त्यसैगरी 12 नम्बरमा प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाइने रहेको छ भने 13मा कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाइने भनिएको छ। त्यसैगरी 14 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय संरचना मापदण्ड बनाइने उल्लेख गरिएको छ। 15 नम्बरमा शिक्षक सेवा व्यवस्थापन प्रदेशबाट गरिनेछ। 16मा भने कर्मचारी मूल्याङ्कनलाई परिणामसँग जोडिनेछ। 17मा सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरिनेछ। 18मा सरकारी कार्यालयको मापदण्ड सुधार गरिने। 19मा कर्मचारी डिजिटल प्रोफाइल बनाइने। 20मा नागरिक सेवा केन्द्र स्थापना गरिने। 21मा नागरिक सेवा पूर्ण डिजिटल बनाइने। 22मा फ्रन्ट डेस्क कर्मचारीलाई तालिम दिइनेछ भने 23 नम्बरमा सेवा प्रक्रियाको पुनः संरचना गरिने लेखिएको छ। 24 नम्बरमा भने 24 घन्टे गुनासो प्रणाली लागू गरिनेछ। 25 नम्बरमा हेलो सरकार प्रणाली सुधार गरिने। त्यसैगरी 26मा सेवाहरू समयबद्ध र डिजिटल बनाइने। 27मा सरकारी कागजात घरमै पुर्याइने। 28मा डिजिटल प्रणाली सुदृढ बनाइने। 29मा डेटा एक पटक मात्रै सङ्कलन गरिने। 30 नम्बरमा एप र पोर्टल सरल बनाइने उल्लेख गरिएको छ। 31 नम्बरमा नागरिक एपबाट सेवा आवेदन सहज बनाइने। 32मा सेवा लिन समय तय गर्ने सुविधा दिइने। 33 नम्बरमा डिजिटल हस्ताक्षर प्रणाली लागू गरिने। 34 नम्बरमा प्रोफाइल ट्र्याकिङ प्रणाली बनाइने। 35 नम्बरमा प्रमाणपत्र अनलाइन डाउनलोड गर्न मिल्ने बनाइने। 36मा भने एकीकृत डिजिटल शासन प्लेटफर्म बनाइने। 37 नम्बरमा सबै सेवा एउटै प्लेटफर्म मार्फत उपलब्ध गराइने। 38मा डिजिटल नियामक निकाय स्थापना गरिने। 39मा IT संरचना एकीकृत गरिने। 40मा IT सम्बन्धी कानुन बनाइने। 41मा डिजिटल आर्किटेक्चर तयार गरिने। 42मा बेटिङ एप बन्द गरिने। 43मा सम्पत्ति छानबिन समिति गठन गरिने। त्यसैगरी 44मा सुशासन केन्द्र सुधार गरिने। 45मा भने डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली बनाइने। 46 नम्बरमा भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना ल्याइने। 47 नम्बरमा सदाचार नीति लागू गरिने। 48मा सार्वजनिक खरिद प्रणाली सुधार गरिने छ भने 49 नम्बरमा आयोजना व्यवस्थापन सुधार गरिने। 50 नम्बरमा खरिद प्रणाली लागू गरिने उल्लेख गरिएको छ भने 51 नम्बरमा परियोजना सहजीकरण कानुन ल्याइने लेखिएको छ। 52मा सडक योजना समयमै पुरा गरिने छ भने 53 नम्बरमा लगानी प्रक्रिया सरल बनाइने उल्लेख गरिएको छ। 54मा भने परियोजनाको लगानी मोडल तय गरिने। त्यसैगरी 55मा एकद्वार लगानी प्रणाली लागू गरिनेछ। त्यसैगरी 56 नम्बरमा स्टार्टअप प्रक्रिया छिटो बनाइने। 57मा ऋण सहज बनाइने। 58मा व्यवसाय दर्ता एकीकृत गरिने। 59मा रोजगार र सिप केन्द्र बनाइने। 60मा निजी क्षेत्र प्रवर्धन रणनीति लागू गरिने। 61मा व्यवसाय सुरक्षाको व्यवस्था गरिने। 62मा अपराधीमाथि कडा कारबाही गरिने। 63मा प्रभावित व्यवसायलाई राहत दिइने। 64मा पीएम डेलिभरी युनिट स्थापना गरिने। 65मा लगानी संस्थाहरू एकीकृत गरिने। 66मा साना उद्योग दर्ता सरल बनाइने। 67मा डेटा आदान प्रदान प्रणाली बनाइने। 68मा सीएसआर रकम केन्द्रित गरिने। 69मा निजी क्षेत्र सुरक्षाको रणनीति लागू गरिने। 70मा ढुवानी अवरोध हटाइने। 71मा पारदर्शी लगानी वातावरण बनाइने छ भने 72मा नयाँ पर्यटन क्षेत्र विकास गरिने। 73मा आरोग्य पर्यटन प्रवर्धन गरिने। 74मा ऊर्जा क्षेत्र सुधार गरिने रहेको छ। त्यसैगरी 75मा खानेपानी व्यवस्थापन एकीकृत गरिने। 76मा जलाधार संरक्षण गरिने। 77मा सहरी विकास कानुन ल्याइने। 78मा निष्क्रिय स्रोत प्रयोग गरिने। 79मा ई बिलिङ अनिवार्य गरिने। त्यसैगरी 80मा कर प्रणाली सुधार गरिने रहेको छ भने 81मा कोषहरू एकीकृत गरिने रहेको छ। 82मा खानी क्षेत्र सुधार गरिने छ भने 83मा भन्सार प्रणाली सुधार गरिने रहेको छ। त्यसैगरी 84 नम्बरमा धरौटी रकम उपयोग गरिनेछ।
85मा भने स्वास्थ्य सेवा सुधार गरिनेछ। 86 नम्बरमा शिक्षा क्षेत्रमा राजनीति हटाइनेछ। 87मा परीक्षा परिणाम समयमै निकालिने। 88मा नागरिकता बिना स्नातक पढ्न मिल्ने बनाइने। 89मा कक्षा 5सम्म परीक्षा हटाइने। 90मा कृषि क्षेत्र सुधार गरिने। 91मा सुकुम्बासी समस्या समाधान गरिने। 92मा सार्वजनिक जग्गा संरक्षण गरिने। 93मा अपराध सम्बन्धी सम्पत्ति कानुन सुधार गरिने। 94मा सीआईबीलाई प्रविधियुक्त बनाइनेछ। त्यसैगरी 95 नम्बरमा अन्तर्राष्ट्रिय सङ्कट अध्ययन गरिनेछ। 96 नम्बरमा भन्सारमा थन्किएका सवारी व्यवस्थापन गरिनेछ। 97 नम्बरमा महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिनेछ। 98 नम्बरमा सार्वजनिक यातायातमा सुरक्षा बढाइने। 99 नम्बरमा सहकारी बचत फिर्ता प्रक्रिया सुरु गरिनेछ भने 100 नम्बरमा सबै पक्षसँग मिलेर सुधार कार्यान्वयन गरिने उल्लेख गरिएको छ। बालेन सरकारका यी 100 कामको सूची देशको दिशा बदल्ने रोडम्याप हुन्। दर्शकवृन्द, यदि यी कार्यान्वयन प्रभावकारी भयो भने यसले शासन प्रणालीमा विश्वास पुनर्स्थापित गर्दै समृद्ध, सुशासित र उत्तरदायी नेपालको नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। हामी सरकारलाई निरन्तर खबरदारी गर्ने काम गरि नै रहनेछौँ। विभिन्न अपडेटहरूका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।